यसरी चाहिँ यो चाहिँ दाँते लाउने गरिन्छ। यसरी यसलाई चाहिँ दाँते लगाएको भनिन्छ। जुन हुन्छ यो माटो, यो माटो सबै हटेर जान्छ र रोप्न सजिलो हुन्छ। यसरी यो चुप्दै चुप्दै पछार्ने गरिन्छ। लु तिमीहरू पछार ल, अब म जान्छु अब तल खेतमा।
यहाँ राख्नु।
थोरै थोरै पछार्दा हुन्छ, धेरै पछार्नु पर्दैन। बिउ आयो है लु। फेरि पनि मेरो ब्लगमा स्वागत छ साथीहरू तपाईँहरूलाई। र आज हामीहरू चाहिँ रोपाइँ गर्न गइरहेको छौँ। अस्ति यो हिल्याएर छोडेको थियो, यो हिल्याएर छोडेको गरालाई आज रोपाइँ गर्न गइरहेको छौँ। र अहिले चाहिँ पानी मजाले परिरहेको छ। यहाँ देख्न पनि सक्नुहुन्छ यो गरामा जमेको पानी यसरी खेतमा लागेको छ। धेरै पानी भएको कारणले गर्दा हामीहरूले त्यो माथि गरामा जमेको पानी यसरी खेतमा लगाएको छ। र यो उँधो उँधोको खेत चाहिँ अहिले धेरै पानी भएको कारणले सबै रोपिसकेको छ। र अहिले हाम्रोतिर टन्नै कुहिरो लागिरहेको छ, सायद फेरि पानी पर्छ होला। एकजना सानी बहिनी त्यहाँ तल खेतको डिलमा मास रोप्दैछिन्। र यहाँ देख्न सक्नुहुन्छ एक दुईवटा गरा मात्रै बाँकी रहेको छ उँधो, किनकि अहिले धेरै नै पानी परेको छ। पानी परेको कारणले रोपाइँ पनि छिटै भयो। र हाम्रो चाहिँ आज यता माथितिर रोप्ने योजना रहेको छ। र अस्ति चाहिँ एक दुई गरा मात्रै रोपेको थियो, अहिले चाहिँ सबै रोप्ने हाम्रो योजना रहेको छ। आज हामीहरू चाहिँ बिहान चाहिँ तिनजना मात्रै रहेको छौँ। उहाँ रहेको छ हाम्रो हेड कोदाली चलाउने मान्छे, र यता रहेको छ हाम्रो हलदार भाइ। र म चाहिँ अब घाँस काट्न जान्छु। र एकछिनमा आएर म यहाँ अलिअलि कोदालीको काम हुन्छ, कोदालीको काम गर्छु। र यो अस्ति हिलाएर छोडेको थियो, आज चाहिँ यो सबै रोप्ने रहेको छ। यहाँदेखि माथि नैसम्म त्यो देख्न सक्नुहुन्छ, वालसम्म नै, वालदेखि मुनतिरसम्म आज रोप्ने हाम्रो योजना रहेको छ। र त्यहाँदेखि उँभो हामीले भोलि रोप्ने योजना रहेको छ। पर्सि पनि भएन र निकोर्सी औँसी भइहाल्यो। औँसीको दिन हामीहरूकोतिर हलो चलाउने गरिँदैन। अब यो बिउलाई उपर लगेर पछार्नु पर्ने हुन्छ, अनि पछारिसकेपछि रोप्ने गरिन्छ। र यो बिउलाई अब यसरी पर लगेर पहिला पछार्नु पर्ने हुन्छ। यो सबै किनकि मुनि सबै माटाको झुत्रै झुत्रा रहेको छ, त्यसैले यसलाई पछार्नु पर्ने हुन्छ। अनि यो पछारिसकेपछि रोप्नको लागि रेडी हुन्छ। र यहाँ मुवा पनि अर्को बिउ खेल्दै हुन्छ, किनकि यहाँ दुई थरीको बिउ रहेको छ। यो बिउलाई चाहिँ के भनिन्छ मुवा? अट्टे होला,
यसलाई भँगेरे भनिन्छ है, भँगेरे।
बगेरे। यो चाहिँ अट्टे होइन, मसिनो मसिनो भगेरे थरी थरीका बिउहरू रोपिन्छ नि।
अघि रोपेको मसिनो यो भँगेरे भन्छ नि।
भात खान स्वादिष्ट हुन्छ, त्यही भएर विभिन्न किसिमको बिउ रोप्ने गरिन्छ, धानको बिउ। त्यसो गर्दाखेरि धानको जात पनि जोगिने भयो, अनि बिउ पनि यसरी पछारिने भयो। र यसलाई यहाँ लगेर पछार्ने गरिन्छ। यहाँ लगेर यसरी यो पानीमा चोबल्दै पछार्नु पर्ने हुन्छ। अनि पछारिसकेपछि यो सबै जुन हुन्छ यो माटो, यो माटो सबै हटेर जान्छ र रोप्न सजिलो हुन्छ। यसरी यो चुप्दै चुप्दै पछार्ने गरिन्छ। र यो पछारिसकेको बिउलाई त्यहाँ राख्ने गरिन्छ। र त्यहाँ राखिसकेपछि लगेर तलतिर रोप्ने गरिन्छ। र यिनीहरूलाई पनि यसरी पछार्नु पर्ने हुन्छ। पछारिसकेपछि रोप्नको लागि सजिलो हुन्छ, किनकि अहिले धेरै माटो रहेको छ। यो देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ यो माटो धेरै रहेको छ। यस्तो माटोले गर्दा रोप्नको लागि अप्ठ्यारो हुन्छ। र यसरी पछारिसकेपछि यो माटो सम्पूर्ण निस्केर जान्छ र रोप्नको लागि सजिलो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ माटो कस्तो मजाले निस्केर गएको छ। र यहाँ राखिसकेपछि यसलाई अब तल लगेर रोपिन्छ। र हाम्रो आज चाहिँ खेताला त्यति धेरै हुन्न, तल रोप्दै पनि हुन्छ तल। र यति नै रहेको छ। यो माथि देख्नुहुन्छ एउटा नाला, तेर्सो तेर्सो कालो कालो सानो सानो नाला। यो नालासम्म आज रोप्ने योजना रहेको छ। हेरौँ अब गोरुले कतिको काम दिन्छ। गोरु बिरामी भएर भर्खर उठेका छन् छन त। गोरुले काम दियो भने, गोरुले छिटो छिटो गऱ्यो भने आज त्यहाँसम्म चाहिँ अवश्य पनि पुग्छ। लु तिमीहरू पछार ल, अब म जान्छु अब तल खेतमा।
यहाँ राख्नु।
थोरै थोरै पछार्दा हुन्छ, धेरै पछार्नु पर्दैन।
मलाई किन भिजाएको?
र अब यो बिउ तल लानुपर्ने हुन्छ।
तिमीले त
र अब पछारिसकेको बिउ यस्तो राम्रो हुन्छ।
ऊ तल रोप्दै हुन्छ मम्मीहरू, अब त्यहाँ लगेर यो बिउ राख्नुपर्ने हुन्छ, यो बिउ दिने हो अनि त्यहाँदेखि रोप्ने हो। बिउ आयो है लु। यसरी चाहिँ यो चाहिँ दाँते लाउने गरिन्छ, यसरी यसलाई चाहिँ दाँते लगाएको भनिन्छ। हाम्रो ठुलो भाइ भाइरल हुने पर्यो अब। र आज चाहिँ हामीहरूले बाँझो खेतको जुन रोपाइँ हुन्छ त्यो रोपेर मैजारो गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँदेखि तल रहेको छ, निकै निकै रहेको छ बाँझो चाहिँ यो वालदेखि मुन्तिर। र अब रहेको छ मकैबारी। मकैबारी चाहिँ अब 4-5 दिन पछाडि मात्रै हुन्छ, किनकि मकै सुकिसकेका छैनन् र सुकिसके पछाडि मात्रै मकैबारीमा धान रोप्ने गरिन्छ। मकैबारी पनि अलिअलि फाँड्दै गरेको छ, देख्नुहुन्छ पर ढोड काटेर अलिअलि फाँड्दै गरेको छ सुके सुकेको मकै। र यो वालदेखि चाहिँ सबै बाँझो रहेको थियो, बाँझो खेत रोपेर आज चाहिँ सिधिएको छ। र यो बिउ चाहिँ अर्काले राखेको थियो र यो देख्न सक्नुहुन्छ बाँझो खेत उतलदेखि रोपेर ल्याएको हो आज, र आज सिधिएको छ बाँझो खेत रोपेर। अब त्यहाँ मकैबारी मात्रै रहेको छ र यता पनि मकैबारी रहेको छ रोप्नको लागि। र यो चाहिँ बिउ रहेको छ जुन कोदाको बिउ भनिन्छ, कोदाको बिउ राखेको छ। यो कोदाको बिउ चाहिँ साउनतिर मात्रै मकैबारीभित्र रोप्ने गरिन्छ बारीमा। र यही रहेको छ आज बाँझो खेत सिद्ध्याएर मैजारो गरेको छ बाँझो खेतको चाहिँ। र यो देख्नुहुन्छ यो रोडमा पनि पहिला यहाँदेखि ऊ परसम्म त्यो पोल देख्नुहुन्छ, पोलको सिधा मास्तिरसम्म हामीहरूकै खेत रहेको थियो र रोडले खेत लगाएको छ। त्यहाँसम्मको चाहिँ लगभग 5 मुरीको खेत रोडले काटेको छ। र यो देख्न सक्नुहुन्छ यो वालदेखि माथितिर पनि मन्दिरको जग्गा पनि पहिला सबै खेत रहेको थियो, अहिले चाहिँ मन्दिरको जग्गा भएको छ यो। र यो मन्दिर चाहिँ देख्न सक्नुहुन्छ यही रहेको छ। आज धान रोप्दाखेरि पानी पनि परेन र एकदम सजिलो भयो धान रोप्न पनि, पानी पनि पुगिराखेको थियो खेतमा र रोप्नको लागि धेरै सजिलो भयो। पानी परेको भए धेरै गाह्रो हुन्थ्यो धान रोप्नको लागि र पानी पनि परेन, घाम पनि त्यति लागेन, मौसम एकदम राम्रो भएको कारणले रोप्नको लागि पनि सजिलो भयो। र आजको हाम्रो दिनचर्या यसरी नै बित्यो। तपाईँहरूको के कसरी बित्यो कमेन्टमा भन्नुहोला अवश्य पनि। र भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेमा अवश्य लाइक गरेर साथीहरूको माझ पनि सेयर गरिदिनु होला र मुनि कमेन्ट गरेर भनिदिनु होला आजको भिडियो कस्तो लाग्यो। र तपाईँहरू भिलेज लाइफस्टाइलसँग सम्बन्धित ब्लग प्राप्त गर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर छेउमा आउने बेल आइकन दबाएर अल नोटिफिकेसन अन गरेर बस्नुहोला मैले हालेको यस्तै भिडियोहरू सबभन्दा पहिला प्राप्त गर्नको लागि। र साथीहरू अर्कोचोटि अर्को म मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।